हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आजको भिडियोमा हामीले कुरा गर्नेछौँ कि संसारको पहिलो 64 मेगापिक्सल क्यामेरा भएको मोबाइलको बारेमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, 64 मेगापिक्सलवाला क्यामेरा भएको मोबाइल चाहिँ छिटै नै हामीले मार्केटमा देख्न सक्नेछौँ। यसको साथसाथै हामीले चाहिँ 90 हर्ट्जको रिफ्रेस रेट भएको चाहिँ जुन डिस्प्ले थियो OnePlus 7 को, त्यसै गरी अर्को एउटा मोबाइल चाहिँ हामीले मार्केटमा देख्न सक्नेछौँ। साथीहरू, मैले कुरा गरेको Redmi Note 8 Pro को बारेमा। हुन त साथीहरू, लिक्स र रुमरहरूको कुराहरूलाई यदि हामीले मध्यनजर राख्ने हो भने चाहिँ एक्ज्याक्टली हामीसँग त्यस्तो कुनै पनि अपडेट छैन कि यो मोबाइल चाहिँ Redmi Note 8 Pro हुन्छ या चाहिँ Redmi 7 Pro। Redmi Note चाहिँ होइन साथीहरू, Redmi 7 Pro हुने पनि सम्भावना एकदमै बढी मात्रामा छ। र साथीहरू, पहिला चाहिँ विभिन्न लिक्स र रुमरहरू आएको थियो भनेपछि जुन हिजो चाहिँ उनीहरूले आफ्नो अफिसियली पेजमा, जुन चाहिँ Xiaomiले आफ्नो अफिसियल पेज जुन इन्डियाको छ, त्यसै गरी चाहिँ चाइनिजको उनीहरूको चाहिँ अफिसियल पेज छ जुन सोसल मिडियाको, त्यो पेजमा उनीहरूले चाहिँ अलरेडी नै पोस्ट गरिसकेका छन् कि उनीहरूले चाहिँ अब मिडियाटेकको जुन चाहिँ एउटा नयाँ प्रोसेसर आएको छ मिडियाटेकको G90T, जसले चाहिँ 64 मेगापिक्सलको क्यामेरालाई सपोर्ट गर्छ र यसको जुन चाहिँ ऱ्याम चाहिँ 10 जीबीसम्मको यसको सपोर्ट गरेको छ। यसको साथसाथै यिनीहरूले चाहिँ स्टोरेज छ त्यो पनि एकदमै राम्रो सपोर्ट गर्नेछ भनेपछि त्यस्तो खालको एउटा चाहिँ प्रोसेसर चाहिँ मिडियाटेकले बनाएको छ भनेपछि त्यो मिडियाटेकको प्रोसेसर चाहिँ Xiaomi कम्पनीले आउन लागेको मोबाइलमा युज गर्ने तयारी गरिरहेको छ। र साथीहरू, यसको कन्फिगरेसनहरू पनि अलरेडी नै आउट भइसकेका छन्। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.39 इन्चको AMOLED plus full HD display हामीले देख्न सक्नेछौँ भनेपछि यो चाहिँ फुल्ली बेजललेस डिस्प्ले हुने सम्भावना रहेको छ, जसमा हामीले चाहिँ पपअप क्यामेरालाई देख्न सक्नेछौँ। प्रोसेसर यदि हामीले कुरा गर्ने हो भने डेफिनेटली जुन नयाँ प्रोसेसर आएको छ मिडियाटेकको G90T, त्यही प्रोसेसर उनीहरूले युज गर्न गइरहेको छ। यो चाहिँ प्रोसेसर भनेको चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। स्पेसली चाहिँ तपाईँले गेम खेल्नुहुन्छ भनेपछि तपाईँको लागि चाहिँ एकदमै राम्रो पर्फर्मेन्स तपाईँ यसमा पाउन सक्नुहुनेछ। यसको साथसाथ डेफिनेटली चाहिँ 64 मेगापिक्सलको चाहिँ क्यामेरालाई सपोर्ट गर्छ। त्यसै गरी ऱ्याम चाहिँ 10देखि 12 जीबीसम्मको ऱ्यामलाई सपोर्ट गर्छ। यसको साथसाथ चाहिँ 1 टेराबाइटसम्मको यसको स्टोरेजलाई पनि सपोर्ट गर्छ। भनेपछि यो मोबाइल चाहिँ अब Xiaomi कम्पनीले छिटै नै मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। यसैको साथै यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ 6 जीबी र 8 जीबीको दुईवटा भेरिएन्ट्सको ऱ्याम आउने सम्भावना छ भनेपछि यिनीहरूको स्टोरेज पनि 128 र 256 जीबीसम्मको स्टोरेजमा चाहिँ आउने सम्भावना रहेको छ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ हामीले जुन मेन क्यामेरा छ पछाडिपट्टि चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन चाहिँ 64 + 8 + 5 मेगापिक्सलको हुने सम्भावना रहेको छ भने चाहिँ हामी चाहिँ 25 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथै यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ 4000देखि लिएर 4500 एमएचसम्मको ब्याट्री हुने सम्भावना रहेको छ भनेपछि हामीले चाहिँ जुन यिनीहरूको चाहिँ फिङ्गरप्रिन्ट छ डेफिनेटली अन्डर डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। यसको साथसाथै हामीले त्यसमा चाहिँ फास्ट चार्जिङ टेक्नोलोजीलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाइलाई नै देख्न सक्छौँ, तर हामीले सजिलो तरिकाले छिटो तरिकाले भनौँ जसले हामीले छिटो नै एन्ड्रोइड क्यूमा चाहिँ अपडेट गर्न सक्नेछौँ। र साथीहरू, एक्ज्याक्टली यो मोबाइल चाहिँ Redmi Note 8 Pro हुन्छ या चाहिँ Redmi 7 Pro हुन्छ त्यो चाहिँ अहिलेसम्म कुनै थाहा छैन, तर चाहिँ यो चाहिँ यति कन्फर्म भइसकेको छ कि उनीहरूले चाहिँ मिडियाटेकको जुन नयाँ प्रोसेसर आएको छ G90T, यो प्रोसेसर उनीहरूले युज गर्न गइरहेका छन्। र यिनीहरू चाहिँ सामसङले जुन आफ्नो चाहिँ क्यामेराको सेन्सर बनाएको छ जसले चाहिँ 64 मेगापिक्सलवाला चाहिँ क्यामेरा खिच्छ, यो दुईवटा चाहिँ उनीहरूले युज गर्न गइरहेका छन् भनेपछि मोस्ट प्रोबब्ली यो चाहिँ Redmi Note 8 पनि हुने सम्भावना रहेको छ, जुन चाहिँ 8 Pro भनेपछि अर्को चाहिँ एउटा लिक्स रुमरले के भनेको छ भनेपछि यो चाहिँ सायद चाहिँ Redmi 7 Pro, Redmi Note चाहिँ होइन साथीहरू, Redmi 7 Pro हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। डेफिनेटली हामीले चाहिँ छिटै नै यो महिनामा भनौँ हामीले चाहिँ 20-25 दिनभित्र चाहिँ हामीलाई थाहा हुन्छ कि Xiaomi कम्पनीले कुन चाहिँ मोबाइलहरूलाई लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ, Xiaomi company चाहिँ Redmi Note 8 Pro लाई लिएर आउँछ या चाहिँ Redmi 7 Pro लाई लिएर आउँछ? हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु र तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी हाम्रो टेक्निकल सब्सक्राइब गर्नु, साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.